यो चाहिँ अब हाम्रो आइडब्लुको आउटिङ है, तिहारभन्दा अगाडिको। अनि
पनि आयो क्या, गोदावरीको गीत छ नि एउटा, माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो। So check check, so hello नमस्ते, welcome to my new vlog. I hope सबैजना बवाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। त्यही भएर चाहिँ के छ, नयाँ भ्लग आएको छ होइन। पक्कै पनि थम्बनेल टाइटल देखेर भित्र छिरिहाल्नु भयो होला होइन। अब छिरिसकेपछि चाहिँ अब भिडियोमा लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, भिडियो मन पऱ्यो भने कमेन्ट गरिदिनु होइन। त्यही हो। सो आज चाहिँ हाम्रो अफिसको चाहिँ आउटिङ छ होइन। अब तपाईँहरूले पक्कै पनि थम्बनेल टाइटल देखिसक्नुभयो। बिहान बिहान अब अफिस जाँदैछु भनौँ न, 9 बज्न चाहिँ 20 मिनट बाँकी छ। अनि एकछिन आज चाहिँ अफिस गएर एकछिन हल्का कामसाम गरेर अनि हामी चाहिँ 1-2 बजीतिर चाहिँ निस्किन्छौँ होइन। आज चाहिँ हामी अब जान लागेको चाहिँ उता गोदावरीको के रिसोर्ट भन्नुभएको थियो, मैले चाहिँ नाम ठ्याक्कै भुलेँ कि। अब त्यही हो, अब अहिले धेरै बोल्ने भन्दा पनि अहिले पछि सबैजनालाई भेटेपछि अब माहौल तातेपछि देखाउनु पर्छ होइन। त्यही अब भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। सो गाइज त्यही हो। सो गाइज फाइनल्ली अफिस आइपुग्यो। सो गाइज हाम्रो अफिस यस्तो छ होइन, यता शिवा मात्रै के हो, तिमी एक्लै हो के छ?
हो त ठिक छ दाइ,
अनि आउटिङको कतिको तयारी छ, कतिको निन एउटा झोलै हो यत्रो, आमामा के हो,
सब तयारी भइसक्यो दाइ। हेर्नु न यहाँ कपडाहरू लिएर आएको छु दाइ।
तिमी त कडा रहेछ त यार। अनि निन्द्रा लाग्यो क्या हिजो बेलुका?
लाग्यो तर सपना पनि आउटिङै देखाएको थिएँ मैले।
लाग्यो है हो। सपना क्यारेको देख्यो आउटिङमा?
हजुर खोइ आउटिङमा कहाँ कहाँ गएको होइन, हिउँ परेको यताउति देखिरहेको थिएँ।
क्यारेको देख्यो आउटिङमा? सो गाइस त्यही हो, अब अरू चाहिँ अब अहिले आउनुहुन्छ एकछिनमा, टाइम हुँदैछ हाम्रो 9 बज्न अझै 7-8 मिनट छ। त्यही हो गाइस, मेरो ठाउँ चाहिँ यहाँ हो होइन। अब एकछिन बसौँ, अहिले के हुन्छ फेरि हेरौँ हामी। सो हामीसित यता ओसन दाई हुनुहुन्छ, उता आयुष भाइ, उता गोविन्द।
ह्यान्डसम देखाएको छैन है दाइ?
ए खतरा।
ह्यान्डसम, यहाँको ह्यान्डसम नम्बर 1 मैले हो।
सो हामीसित यता हाम्रो पारस सर हुनुहुन्छ। ल के छ त पारस सर, कस्तो लागिरहेको छ त आजको आउटिङको लागि?
सब ठिक छ। आज आउटिङ जाने, आज ब्लगमा आइन्छ फ्रेममा।
डमर दाई के छ त?
नमस्ते।
ल अनि आज चाहिँ हाम्रो प्रोग्रामको बारेमा केही भनिदिनु न त, कहाँ हुँदैछ के छ, अलिकति थोरै एक्सप्लेन गरिदिनु न, मलाई भन्दा धेरै तपाईँलाई थाहा छ।
त्यो त्यो मलाई भन्दा धेरै उद्धवलाई थाहा छ।
उद्धव दाई चाहिँ अहिले हुनुहुन्न त्यो भएर।
उद्धवको बारेमा आएपछि सोध होइन, उद्धवलाई सोध। तर म कस्तो देखाएको छु तपाईँ अगाडि गएको बिहानै?
ए खतरा देखिनु भयो अनि भर्खरको 18 वर्षको झिल्के जस्तो देखिनु भयो यार दाइ।
40 40 40 वर्ष म।
अनि देखिन चाहिँ त्यस्तै देखिनु भयो कि आज।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
सो त्यही हो, अब हामी चाहिँ अब हल्का काम पनि गर्दैछौँ, रमाइलो पनि गर्दैछौँ होइन। आज रमाइलो दिन हो नि त जे भए पनि, अब दुइटै तरिकाले लिँदैछौँ होइन। त्यही हो।
अरू सब ठिकै छ। कतिखेर जाने हो भन्ने कुरा अझै डिसाइड भइसकेको छैन।
अनि हिजो तिमीलाई निन्द्रा लाग्यो कि क्या अरे राति?
राति लागेन नि यार निन्द्रा।
लान है, यही आउटिङ सोचेरै बसेको होला।
आज आउटिङ सोचेरै निन्द्रै लागेन यार।
ए
कतिखेर जाने हो भन्ने भयो, बिहान उठ्दा उठ्दै कुदेको।
ए ल ठिक छ त्यसो भए। सो गाइज अब हाम्रो चाहिँ अब रेडी हुन लाग्यो होइन जानलाई चाहिँ, 2 बजेर 47 मिनट गयो। यता दाईहरू हुनुहुन्छ। अब कस्तो हुँदैछ त दाईहरू? ल अब हामी चाहिँ रेडी हुँदैछौँ होइन, रेडी भएर जानुपर्छ। दाई अब ल्यापटप अफ गर्ने हो कि के हो? हामीले त गऱ्यौँ तपाईँलाई भनेको, हामीले त गरिसक्यौँ तपाईँलाई भनेको। सो त्यही हो, ल अब चाहिँ हामी जानुपर्छ। सो गाइज हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन, अब सो अब जानुपर्छ। हामी चाहिँ यहाँ जान लागेको चाहिँ कुन रिसोर्ट अरे, कुन रिसोर्ट अरे, नाम के थियो रिसोर्टको?
ग्रान्ड सिलौटो, ग्रान्ड सिलौटो
ग्रान्ड सिलौटो। ए ग्रान्ड सिलौटो भन्ने रिसोर्टमा जाँदैछौँ होइन।
भन्ने
कहाँ यत्रो
बवाल देखिरहेको त।
खतरा देखिरहेको त तिमीलाई त यार। सो गाइज हामी चाहिँ निस्किन लागेको होइन, यहाँ चाहिँ बाइकहरू निस्किँदैछन् अझै भित्रबाट नि, अनि गाडीहरू पनि छन् दुई तिनवटा। अनि अब निस्किन्छौँ हामी।
बाइक हुन्छन् होला त्यो 10-15वटा हुन्छ होला, अनि गाडी 2-3वटा होइन, मान्छे हामी 30-35 जना हुन्छ होला। सो त्यही हो। कस्तो लागिरहेको त?
नयाँ नयाँ अफिस, पहिलोचोटि आउटिङ,
तिम्रो र मेरो चाहिँ पहिलोचोटि आउटिङ है, नयाँ भिजा।
एकदम रमाइलो लागिरहेछ। हेरौँ अब कस्तो हुन्छ। बाटोमा पनि रमाइलो गर्दै जाने हो हाम्रो ब्लगर साथीसँग मिलेर, अशोकसँग।
ल यता अर्को गोप्रो आयो त फेरि उताबाट।
हाम्रो मोटो भ्लगर च्यानल कोलाबोरेसनमा चलिरहेको छ है।
सो मेरो च्यानलको नाम चाहिँ के हो भन्दै नि त। अब मेरो च्यानलको नाम चाहिँ अशोक कँडेल हो होइन, तपाईँहरूलाई थाहा छैन होला, अब चाहिँ थाहा पाउनु होइन।
अनि तपाईँ भन्नु, आफ्नो च्यानलको तारिफ आफै गर्नु त।
त्यही हो, आज चाहिँ हामी अब आउटिङ जान लागेको छौँ। अब अरू चाहिँ अब जाँदै गर्दै भेटौँला। एकदम एक्साइटेड होइन कस्तो हुन्छ भनेर। अब मेरो त फर्स्ट आउटिङ हो, किनभने नयाँ हो नि त म, त्यही भएर त्यही अरू चाहिँ पछि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ गाइज। ल त्यही हो, हामी चाहिँ भर्खर निस्क्यो होइन। अब चाहिँ हामीलाई यहाँबाट चाहिँ लगभग 12 किलोमिटर जस्तो हो। अब let's चाहिँ हेरौँ कति टाइम लाउँछ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ अब सातो बाटो गएर सातो बाटोबाट चाहिँ अनि फेरि राइट गएर जानुपर्ने हुन्छ। सो त्यही हो। पारस सर कस्तो भइरह? किन यता फर्किँदै फर्किन्न त यार? ठिक छ? राइड कस्तो भइरह? राइड हो, फोकस हो फोकस। यता छन् हाम्रो पियुष भाइ र अभिजित भाइ। के छ ह्यान्डसमहरू? यो बाख्रालाई तिर्खा लागेको जस्तो छ यार। के छ रोनिन, ठिक छ? सो हामी चाहिँ यहाँबाट राइट लाग्यौँ। अब छिर भाइ छिर, केटाहरू रोकिए कि आयो यार। ल अबको बाटो पनि स्ट्रेट छ होइन। आज जान लागेको ठाउँसम्म जानलाई चाहिँ हामीलाई त्यस्तो बाटोमा चाहिँ कोही प्रब्लम छैन भनौँ न, सबै पिच बाटो नै हो, सर्व गइन्छ, त्यस्तो अप्ठ्यारो बाटो भनेर छैन, त्यही हो। सो गाइज हामी चाहिँ लगभग अब गोदावरी पुग्न लाग्यौँ होला होइन, लगभग 2 किलोमिटर जस्तो छ भनौँ न। म चाहिँ लगभग गोदावरी चाहिँ 2-3 चोटि आइसकेँ कि होइन, तर 2-3 चोटि आउँदा कहिल्यै मैले मौसम क्लियर भनेर देख्दिनँ कि। आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पानी झरिहाल्ला टाइपको छ कि, यस्तो छ होइन, अँध्यारो अँध्यारो छ। अब चाहिँ पानी पर्दैन होला, त्यही पनि यतातिर आउँदाखेरि चाहिँ खासै क्लियर मौसम चाहिँ भेटिन्न क्या, चिसो चिसो छ यतातिर उताभन्दा पनि यता चाहिँ अँध्यारो अँध्यारो नै हुँदो रहेछ प्रायः जस्तो। अन्त म त्यस्तो टाइममा परेको हुन पनि सक्छ, तर मैले फिल गरे अनुसार चाहिँ त्यस्तो भएछ भनौँ न। त्यही हो। अब चाहिँ हामी 5-10 मिनटमा पुग्छौँ होला। अब कहाँ हो मलाई चाहिँ थाहा छैन एक्ज्याक्ट चाहिँ। अब त्यतै अब केटाहरू छन् अगाडि, अब पछि पछि जाँदैछौँ हामी। तपाईँहरूलाई एउटा गीत थाहा छ कि छैन? फेरि म बाइकमा हिँड्दा त गीत गाउँछु, तपाईँहरूलाई थाहा छ होला होइन, थाहा छैन भने अगाडि अगाडि भ्लगमा हेर्नु, मैले चाहिँ गीत गाउँदै हिँडिरहेको हुन्छु। त्यो भएर ठ्याक्कै अहिले ठाम अनुसारको फेरि अर्को एउटा गीत पनि आयो कि, गोदावरीको गीत छ नि एउटा, माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो मेरो मन झुल्यो।
भाई मजा आया। और मैं ये जो मजा है।
ल है, ल आइपुग्यो है फाइनल्ली गोदावरी चाहिँ प्रवेश गरियो। अब गोदावरीको कुन ठाउँमा हामी जाने भन्ने चाहिँ त्यो खोज्न बाँकी छ गाइस, त्यही हो। सो अगाडि आउन साथी, अगाडि जाऊ न यार, तिमी किन पछि पछि बसेको? सो पानीको कुरा गर्दा गर्दै पानीको थोपा आइसक्यो। यस्तो भयो भने त मजा आएन नि, तर यतापट्टि आएपछि चाहिँ छुट्टै मजा छ कि, तर मजा आउने टाइपको देखिन्छ भनौँ न। अझ माथि डाँडातिर गइयो भने त अझ मजा आउँछ होइन। डाँडातिर गएको पनि भ्लग छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि त्यहाँ आई बटनमा आएको छ माथि फुलचोकी गएको भ्लग छ, सो त्यो पनि हेर्न सक्नुहुन्छ। आहा, यतातिर पनि कस्तो राम्रो छ, यतातिर धान हरियाली छ होइन, हरियाली भन्दा पनि धान झुलेर चाहिँ पहेँलो भइसकेछ। ओहो हो, कस्तो कुदाएको यो गाडी। सो गाइज गोदावरी ग्रान्ड सोल्टो रिसोर्टमा आइयो, यही नै हो हाम्रो रिसोर्ट होइन। यतापट्टिबाट भ्यू चाहिँ देखिँदैछ, तर बाइक हाल्ने कहाँबाट हो? तल भनेको यहाँबाट होला सायद। अँ हुन्छ भनेर। ओ यही रहेछ होइन यता।
बिजनेसम्यान हजुर।
कस्तो रहेछ त गोविन्द, कस्तो रहेछ, कस्तो रहेछ, कस्तो रहेछ रिसोर्ट?
दाइ बस्नु। अशोक दाइ तपाईँको लागि हो यो। हजुर, एकदम राम्रो रहेछ दाइ।
हो
यो चाहिँ अब हाम्रो आइडब्लुको आउटिङ है, तिहारभन्दा अगाडिको। अनि अहिले चाहिँ हामी अशोक दाईको साथमा विथ अराउन्ड 26 अदर्स है, साथीभाइहरू चाहिँ आएको छौँ है। यहाँ अशोक दाई हुनुहुन्छ, यहाँ गोविन्द होइन। हामीलाई चाहिँ ठ्याक्क पानीले भेटेन, अरूहरू चाहिँ अलिक भिजेर आउनु भएको छ।
यो चाहिँ स्विमिङ पुल पनि रहेछ होइन, तर स्विमिङ खेल्न त सकिन्न होला, पानी परेर एकदम चिसो भइसक्यो मौसम हल्का, अनि रुवा लाए जस्तो पनि भइरहेको कि, त्यही भएर चाहिँ स्विमिङ गर्न चाहिँ गाह्रै पर्छ होला, अरू चाहिँ गरिन्छ।
मौसम एकदम चिसो छ।
त्यही हो।
स्विमिङ नगरे पनि हामी स्विमिङ पुलको चाहिँ फोटो चाहिँ हाल्छौँ होइन।
यहाँबाट चाहिँ बेलुका चाहिँ लाइटिङहरू चाहिँ हल्का यतापट्टिको चाहिँ देखिने रहेछ होइन, यतापट्टि चाहिँ अब यो तलपट्टिको बजारहरू चाहिँ देखिने रहेछ यहाँबाट। अझ अलिकति माथि, थोरै माथिपट्टि यतातिर हुन्थ्यो भने अझ बबाल देखिन्थ्यो कि। सो गाइज हाम्रो चाहिँ यहाँ स्न्याक्स सुरु भएर रहेछ।
आज अशोक दाईको बेमा आएको, आज अशोक दाईको बेमा आएको यहाँनिर।
अलिक ठुलो स्वरमा भन्नु नि दाइ। ब्याचलर्स पार्टी हो दाइ।
यता दाईहरू हुनुहुन्छ, हामी छौँ यता लाइनमा बसिरहेछौँ, अब पालो कतिखेर आउँछ भनेर।
मन्जु जाउँ, तिम्रो अगाडि जान पाइन्छ भिडियो खिच्नु।
होइन भयो, म लाइनमै बस्छु दाइ।
म चाहिँ फेरि अब दाइको क्यामेरा लिएर आएको छु होइन। मेरो पनि युट्युब च्यानल छ, अभिजित दुरागाई नाम युट्युब च्यानलको पनि, मान्छेको पनि।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को।
एन्ड हामी यहाँ अहिले म पुलमा आइपुगेको छु होइन। हामी पुलमा छौँ। ट्याक्क ब्याकग्राउन्डमा चाहिँ खतरा पाइन वुड्सहरूको पुरा त्यो के भन्छ त्यसलाई लाइनहरू राखिएको छ, राम्रो मजाले लागिरहेको एकदम ब्युटिफुल सिनरी। ए यहाँ यसमा आइरह, यसमा सही हो। ए मजाले ए
सो हामी चाहिँ एकछिन बाहिर निस्किएर चाहिँ हल्का यतातिर अब हल्का घुमौँ न त, यता वरिपरि के रहेछ भनेर चाहिँ हामी जाँदैछौँ होइन। अनि यहाँ चाहिँ एउटा धारो रहेछ कि एकदम नेचुरल पानी, साथीहरू चाहिँ पानी खाँदै हुनुहुन्छ।
यो छातीमा हाल्नु पानी।
यतातिर चाहिँ पुरै जङ्गल छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यता माथि होइन पुरै। अहिले चाहिँ त्यो मार्बल डाँडा भन्ने ठाउँमा जाऊँ कि भनेर सोचेको, तर ढिलो हुन्छ, अब चाहिँ भ्याउन्न भन्न लाग्यो केटाहरूले। 5:31 छ।
त्यसलाई हाइकिङ भन्छ दाइ, त्यो बनमारा हो दाइ। हावा कुरा भयो
यो बनमारा हो, बनमारा।
सही हो। तितेपाती र के
हुन
सो गाइस यहाँ के हुँदैछ
यहाँ उनो खेलिरहेछ दाइ।
हो, कस्तो भइरहेको त?
मैले जित्छु जस्तो भइरहेछ दाइ अहिले।
हो यत्रो धेरै छ उता उनो भइसक्यो, तिमीले कसरी जित्छौ
केही हुँदैन दाइ, भाग्यको कुरा हो।
हो? ल बधाई छ
गेम अब कसरी जान्छ?
दाइ। किन हो एक्लै त्यो एक्लै भएखरि बस्नु भएको?
थाकियो हिँडेर
हिँडेर थाक्नु भयो?
दाइ चिसोमा नबस्नु न, आउनु न माथि।
यसो रेस्ट गरेको। अनि
चिसोमा नबस्नु नि यार, चिसो लागेको मान्छे यार। यता यता यत्रो कुर्सी खाली छ हामीसित, ल यता आउनु, यहाँ बस्नु ल। खोइ त। वाउ गाइस बवाल छ त, अब खानुपर्छ है त, कस्तो छ अरे। एक पिस चाखिहालौँ है त। दाइ कस्तो रहेछ? कडा? त्यो
ठिक छ?
हजुर दाइ, ठिक छ।
ठिक छ नि होइन? कस्तो फिलिङ भएर?
ठिक छ। दुवै साइडमा छ त के हो, कहाँ दिनुपर्ने हो मैले इन्टरभ्यू?
जुनमा दुइटैमा आउँछ ब्रो।
एकदम ठिक छ। आज हामी गोदावरीमा आएको छौँ है। मौसम पनि एकदमै चिसो अनि हावापानी नै एकदमै रमाइलो छ है। अनि रुमहरू पनि राम्रो रहेछ। ठ्याक्क तिहारको बेला चाहिँ एकदम रमझम रमाइलो छ सबै।
ल ठिक छ, thank you.
ल।
ठिक छ नि।
फाइनली खान पाएँ बल्ल फर्स्ट।
अब अघि मैले सुरुदेखि बोलाइरहेको छु, त्यहाँदेखि आउनु है आउनु है आउनु है भनेको
आउँदाखेरि छोरीले दुःख दियो कि
होइन, तपाईँ पछि आएपछि स्वरले दुःख दिएको, मैले पहिल्यै बोलाएको।
हो, त्यसपछि
ब्रदर ठिक छ नि होइन? ए ल मजा आइरहेछ। दाइले तपाईँको रिसोर्टको बारेमा अलिअलि भनिदिनु पऱ्यो, हामी आएर कस्तो भइरहेछ अब
रमाइलो भएको छ नि, मलाई कस्टमर पाउँदा रमाइलो हुन्छ नि, हो नि।
है दाइ? ल रुमहरू चाहिँ राम्रो रहेछ, नियर डिस्टेन्स सबै चिज राम्रो रहेछ दाइहरूमा।
फेरि फेरि आइदिनुहोस्, आइराख्नुहोस्, साथीहरूलाई रिकमेन्ड गरिदिनुहोस् यहाँ राम्रो छ भनेर।
ए हुन्छ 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 दाइ, हामी गरिदिन्छौँ। हामी अफिसियल्ली भएको हुनाले कतिपय चिजहरू हामी आफै लिएर आउँछौँ दाइ।
मैले पहिले हाम्रो उद्धव सरसँग मेरो कुरा भइसकेको छ सबै।
पहिला कुरा उद्धव ए ल ठिक छ, ल धन्यवाद दाइ, धन्यवाद। ल
बड़ी सॉलिड मस्ती छाई।
थालै खान मन छ। काङ्ग्रेस माओवादी एमाले पुरै देश नै किन्ने अंश किनिसकेपछि पनि अझै बाँकी रहन्छ।